लोकतन्त्रको पक्षधर व्यक्ति, कुनै पनि चरित्रवान व्यक्तिले यसरी अर्काको कुरा नसुनेर धैर्य गुमाउन सक्दैन। कुनै पनि व्यक्ति जब आक्रोशमा आउँछ, जब कुनै व्यक्ति अर्काको कुरा सुन्न सक्दैन, जब कुनै व्यक्तिले विवेक गुमाउँछ, त्यति बेला ती व्यक्तिहरूले समाजलाई भाँड्छन्। म तपाईँहरूलाई जब मेरो कुरा सुन्न नसक्ने अवस्थामा देखेँ, मलाई के लाग्यो भने तपाईँहरू कुनै अधिकार खोजिरहनु भएको छैन, तपाईँहरू आफ्नो आक्रोशको ज्वालामा जलिरहनु भएको छ। तपाईँहरू आफ्नो आक्रोशको ज्वाला सँगसँगै नेपाली समाजलाई जलाइरहनु भएको छ। तपाईँहरू आफ्नो आक्रोश सँगसँगै, आफ्नो रिस सँगसँगै तपाईँहरू आगोमा यसरी जलिरहनु भएको छ। तपाईँहरूले एउटा छुट्टै गुट खोल्नुभयो, तपाईँहरूको गुट काम लागेन। तपाईँहरूले जातिको कुरा गर्नुभयो, तर अहिले जुन जनजाति महासङ्घ बन्यो, त्यो जनजाति महासङ्घमा संहिताको नाम दिने, जनजातिको नाम दिनेहरू जब पराजित भए, तपाईँहरू त्यसबाट पीडित भएर अहिले यहाँनिर तपाईँहरू यस्तो खालको चरित्र देखाइरहनु भएको छ। तपाईँहरूको यो चरित्रले, तपाईँहरूको यो प्रवृत्तिले, तपाईँहरूको यो स्वभावले नेपाली समाज बन्दैन। तपाईँहरूको यस्तो खालको क्रियाकलापले नेपाली समाज अगाडि बढ्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूमा नैतिकता छ भने, तपाईँहरूमा अलिकति लोकतान्त्रिक मान्यता छ भने, तपाईँहरूको यो आक्रोशलाई तपाईँहरूले शान्त गर्नुहोस्। तपाईँहरू लोकतन्त्र के हो बुझ्नुहोस्, चरित्र के हो तपाईँहरू सिक्नुहोस्। र नेपाल र नेपाली जनता आज तपाईँहरूको जस्तो यो उद्धत जनता होइन, दिगो शान्ति चाहन्छन्, दिगो शान्ति अन्तर्गत उनीहरू नेपालको समृद्धि चाहन्छन् भन्ने कुरा तपाईँहरूले राम्ररी बुझ्नुहोस्। जसले अघि मैले जे देखेँ, जसले यस्तो चरित्र देखायो, जसले
लिउँ, पुग्यो यतिमा, धन्यवाद।
ज्ञापन पत्र दिने हो,
विरोध
होइन विरोध होइन, हाम्रो अधिवेशन गरेको छ नि हामीसँग। विरोध पत्र उहाँले दिइसक्नु नि ज्ञापन पत्र।
त्यहाँ गाडी करायो
हामी अधिवेशन गर्दैछौँ, अधिवेशन बुझ्नु भएन, अधिवेशन हामी गर्दैछौँ।
एउटा बाइक करायो होइन।
आजबाट यस्तो राजनीतिक विचार गर्ने सुन्नु आफ्नै सुन्नुपर्छ, आफ्नै सुन्नमा घुम्नुपर्छ, सुन्न सक्नुहुन्न भने नआउनुहोस्।
केही छैन, अब त क्रिया गरे कुरा गरे भइहाल्छ नि, प्रश्नको जवाफ दिइहाल्नुहुन्छ नि। यो त एउटा नराम्रो भयो कि नीति नराम्रो भयो।
के गर्यो शिवजी? अब हामी हेर्नुहोस्, स्पष्ट हामी के भन्छौँ भने, म एउटा चाहिँ तपाईँको के भन्छु भने, अब हाम्रो सैद्धान्तिक रूपमा जुन छ, नेपालमा नभएको समस्या समाधान यहाँ हुन्छ। भन्नु कुनैको अधिवेशनमा आएर चाहिँ तपाईँको अराजक गर्न मिल्छ? हाम्रो कार्यक्रममा हामी अधिवेशन गर्दैछौँ, नाटक गर्दैछौँ साथीहरू, हामी अधिवेशन गर्दैछौँ। कसैले हामीलाई आक्रमण गर्छ भने
नेताहरूको कुरा सुन्दाखेरि नेताहरू
हामी जातीय नाममा फटाइ गर्नेहरूको कुनै पनि पक्षमा छैनौँ,
यदि
जातीय रूपमा फटाइ गर्नु हुँदैन। यो हाम्रो हल हो, हामीले दिएका छौँ, हाम्रो अर्डरमा छ यो। हाम्रो हलभित्र आएर तपाईँहरू हल बोलाएर निकाल्नु।
ज्ञापन पत्र दिएपछि उहाँले किन उ गर्ने? वैचारिक
तपाईँहरूमा बसेर गएको त
जातिको नारा उठाएको छ नि, एमाले बनाएको कसले उठाएको छ यहाँ?
पुलिस आएको छ। अब मैले त 500 तोक्छु पिजी शेर्पाको नेतृत्वमा।